यो हो जनता टेलिभिजन। तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रधानमन्त्री ओली साताव्यापी भ्रमणका लागि युरोप प्रस्थान। बेलायती प्रधानमन्त्री मेसँग पनि भेटवार्ता गर्ने कार्यक्रम।
दशक लामो लागू औषध दुर्व्यसनीमा फसेका युवा बने सयौंका लागि मार्गदर्शक। 12 वर्षदेखि दुर्व्यसनी विरुद्ध निशुल्क परामर्श दिँदै।
सेयर बजारलाई उत्तेजित र गिराउने प्रवृत्ति निरुत्साहित गर्न धितोपत्र बोर्डलाई अर्थमन्त्रीको निर्देशन। नियमनमा चनाखो बन्न सुझाव।
तेस्रो संस्करणको प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको उपाधि नेपाल पुलिसलाई। फाइनलमा त्रिभुवन आर्मी 4 विकेटले पराजित।
र सीमा समस्याबारे अमेरिका र मेक्सिको बीच सहमति। आप्रवासीलाई सीमा क्षेत्रमा रोक्न हरसम्भव कदम चाल्ने मेक्सिको भनाई।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रधानमन्त्री केपी ओली साता लामो युरोप भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। स्विजरल्यान्डको जेनेभामा हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुँदै सुरु हुने प्रधानमन्त्रीको युरोप भ्रमण बेलायत र फ्रान्सको राजकीय भ्रमण हुँदै सकिनेछ। जेनेभाको भ्रमण सकेर प्रधानमन्त्री ओली जेठ 27 गते बेलायत पुग्नुहुनेछ। प्रधानमन्त्री ओली नेपालको सबैभन्दा पुरानो कूटनीतिक सम्बन्ध रहेको देश बेलायतमा 3 दिन रहनुहुनेछ। प्रधानमन्त्रीले बेलायती समकक्षी प्रधानमन्त्री टेरिजा मेसँग जेठ 28 गते भेटवार्ता हुने कार्यक्रम छ। प्रधानमन्त्री ओलीले बेलायती समकक्षी समक्ष द्विपक्षीय हितका सार्थ भूपू गोर्खा सैनिकका बारेमा छलफल हुने कार्यक्रम पनि छ। यस्तै प्रधानमन्त्री ओलीले जेठ 27 गते अक्सफोर्ड विश्वविद्यालयद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। बेलायतको भ्रमणपछि प्रधानमन्त्री फ्रान्स पुग्नुहुनेछ। फ्रान्स भ्रमणका क्रममा दुई मुलुकबीच व्यापार तथा लगानी प्रवर्धन सम्बन्धी सम्झौता हुने भएको छ। त्यहाँ दुई देशको 1-to-1 मिटिङमा सहभागी हुने कार्यक्रम तय भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार भ्रमणका क्रममा नेपाल र फ्रान्सबीच पर्यटन, प्रविधि र द्विपक्षीय निजी क्षेत्रको लगानी प्रवर्धन गर्ने कार्यक्रममा सम्झौता गरिने तयारी गरिएको छ। समग्रमा प्रधानमन्त्रीको युरोप भ्रमण आपसी सम्बन्ध थप सुदृढ बनाउन र नेपालले अहिले लिइरहेको समृद्धिको बाटोबारे अवगत गराउन केन्द्रित हुनेछ। प्रधानमन्त्री तथा रक्षा मन्त्री उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले राजनैतिक दलका नेतृत्वले इमान्दारिता गुमाउँदै गएको बताउनु भएको छ। प्राध्यापक डाक्टर रामप्रसाद पोखरेल अभिनन्दन ग्रन्थ प्रकाशन समितिले शनिबार राजधानीमा गरेको कार्यक्रममा उप प्रधानमन्त्री पोखरेलले राजनैतिक दलका नेतृत्वको इमान्दारिता तथा सत्यनिष्ठा गुमाउँदै गएको बताउनु भएको हो। राजनैतिक दलको नाम उल्लेख नगरी पोखरेलले यो प्रवृत्ति समग्र राजनैतिक क्षेत्रमा देखिएको बताउनु भएको हो। पार्टी नेतृत्वमा बसेकाहरूले आफूलाई केन्द्रमा राखेर निर्णय गर्ने, योजना बनाउने प्रवृत्तिका कारण उनीहरूको इमान्दारिता, सत्यनिष्ठा र नैतिकता गुम्दै गएको पोखरेलको भनाइ थियो।
केन्द्र गरेर सबै थोक गर्ने, नीति निर्माण गर्ने, निर्णयहरू गर्ने, योजनाहरू बनाउने, आफूलाई केन्द्र गरेर, समाजलाई या आफू सम्बद्ध समुदायसित मतलब होइन। आज तपाईहरूले राजनीतिक क्षेत्रका विभिन्न ठाउँमा तपाईँ हेर्न सक्नुहुन्छ। म यो पार्टी त्यो पार्टी भन्दिनँ।
कार्यक्रममा प्राध्यापक डाक्टर रामप्रसाद पोखरेलको अभिनन्दन ग्रन्थ आँखाका मणि र सहयोगी अद्वैत पाइलट बाबाको दर्शन र पाइलट बाबा आश्रम कृतिको विमोचन गरिएको थियो। नेपालका आँखा चिकित्सा क्षेत्रमा नक्षत्र डाक्टर रामप्रसाद पोखरेलको चिकित्सा क्षेत्रमा अद्वितीय योगदान रहेको छ। नेपाल आँखा अस्पताल र नेपाल नेत्र ज्योति सङ्घको स्थापनामा उहाँको योगदान महत्त्वपूर्ण छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका सचिवालय सदस्य वामदेव गौतमले विभिन्न नेताबाट भइरहेको आलोचनालाई नेतृत्वले सहज रूपमा लिनुपर्ने बताउनु भएको छ। कम्युनिस्ट योद्धा बलराम उपाध्यायको 15औं स्मृतिमा आयोजित कार्यक्रममा नेता गौतमले पार्टीमा आफूले भूमिगत कालदेखि नै उत्कृष्ट कार्य गरेको र सधैँ सफल हुँदै आएको दावी समेत गर्नुभयो। त्यही कारण आफूलाई नेतृत्वको आलोचना गर्ने अधिकार रहेको नेता गौतमको भनाइ छ।
म हरेक ठाउँको पार्टी काममा मैले देशैभरि निर्माण गर्नको निम्ति गएकाहरूको बिचमा कसको काम कस्तो छ भनेर भन्दा मेरो काम उत्कृष्ट हो, एक नम्बरमा हो। त्यसरी चाहिँ काम गरेर चाहिँ आएको हो। त्यो सबै हेर्दाखेरि मैले आलोचना नगर्ने भने कसले गर्छ यहाँ भनेर भन्ने लाग्छ।
नेता गौतमले कम्युनिस्ट आन्दोलनमा बलराम उपाध्यायको योगदान पुष्पलालको जत्तिकै रहेको स्मरण पनि गराउनुभयो। पार्टीको इतिहास हेर्दा पुष्पलालले प्रतिवाद गर्नुभएको राजनैतिक दस्तावेजमा बलराम उपाध्यायको भाव भेटिने नेता गौतमको तर्क छ।
कठिन परिस्थितिमा पुष्पलाललाई साथ दिनुभयो। पुष्पलाललाई साथ मात्रै होइन, हेडक्वार्टरमा कहीँबाट पैसा नआउँदाखेरि उहाँले कोचिङ क्लास सुरु गरेर पढाएर पैसा ल्याएर पुष्पलाललाई बचाउनु।
कार्यक्रममा पार्टीका विभिन्न नेताहरूले कम्युनिस्ट आन्दोलनमा बलराम उपाध्यायको योगदानबारे चर्चा गरेका थिए।
मिडिया काउन्सिल विधेयकको विरोधमा पत्रकारहरूले प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघको आयोजनामा शनिबार काठमाडौँको बबरमहलमा पत्रकारहरूले मानव साङ्लो सहितको प्रदर्शन गरेका हुन्। पत्रकारहरूले स्वतन्त्र प्रेसको पक्षमा नाराबाजी गरेका थिए। पत्रकारहरूको हाते साङ्लो बबरमहलदेखि बानेश्वरसम्म पुगेको थियो। विरोध कार्यक्रममा पत्रकार महासंघका पूर्व अध्यक्ष सुरेश आचार्यले पत्रकार महासंघ वार्ताका लागि तयार रहँदा पनि सरकारले बेवास्ता गरेकाले सडक संघर्षमा उत्रनु परेको बताउनुभयो। स्वतन्त्र प्रेसका लागि विगतमा पनि अन्तर्राष्ट्रिय मिडिया मिसन नेपाल आएको सन्दर्भ उल्लेख गर्दै आवश्यक परे अहिले पनि बोलाइने आचार्यले बताउनुभयो।
आवश्यक पर्यो भने हिजो पनि मिसन आएको हो, भोलि पनि हामी बोलाउनका लागि तयार हुनुपर्छ, हामीले बोलाउनु पर्ने हुन्छ।
प्रेसलाई अंकुश लगाउने गरी सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको भन्दै सञ्चारकर्मी, मानव अधिकार कर्मी लगायतले विरोध गर्दै आएका छन्। हाते साङ्लो कार्यक्रममा पत्रकार महासंघका पूर्व पदाधिकारी, विभिन्न सञ्चार गृहका सम्पादक, पत्रकारहरूको सहभागिता थियो। संविधानको पालना तथा नागरिक स्वतन्त्रताको माग गर्दै राजधानीको माइती घर मण्डलामा खबरदारी गरिएको छ। मानव अधिकार कर्मी, नागरिक समाज लगायतले शनिबार बिहान माइती घर मण्डलामा भेला भएर संविधान पालनाका लागि खबरदारी गरेका हुन्। लोकतन्त्रका लागि नागरिक खबरदारी अभियानमा सहभागीहरूले नागरिक स्वतन्त्रताको सम्मान, सुशासनको प्रत्याभूति, प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ता गर्न, मानव अधिकार आयोगमाथिको हस्तक्षेप बन्द गर्न तथा न्यायालयको स्वतन्त्रता कायम गर्न माग गरेका थिए।
यो गैरलोकतान्त्रिक कदमको हामीले अवज्ञा गर्नुपर्छ, तर अहिंसात्मक ढङ्गले। यसमा फेरि हाम्रो कुरा के हो भने हामी यो संविधानलाई नै आधार मानेर गइरहेछौँ। यो संविधानको रक्षा गर्नुपर्छ। सरकारले संविधानको रक्षा गर्नुपर्ने हो, तर सरकार स्वयं चाहिँ संविधानको विरुद्धमा जाँदैछ। त्यस भावनाले संविधान अनुसार चाहिँ सरकार चल्नु पर्यो, विधिको शासन अनुसार चल्नु पर्यो भनेर हामीले दबाब दिन खोजेको हो।
वरिष्ठ पत्रकार हरिहर विरहीले संविधान कार्यान्वयनमा सक्रिय हुनुपर्ने, सरकार स्वयं नै संविधानलाई घेराबन्दीमा पारेर जनताको अधिकारहरू सीमित र नियन्त्रित गर्ने हस्तक्षेपकारी भूमिकामा देखिएको भन्दै तत्काल संविधान विपरीतका कार्य बन्द गर्न चेतावनी दिनुभयो।
मेरुदण्ड भाँच्ने काम भइरहेको छ। लोकतन्त्रका आधारहरू प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, मानव अधिकार, न्यायपालिका स्वायत्तता, विश्वविद्यालयको स्वायत्तता लगायत कुराहरूमा हस्तक्षेप गर्ने काम निरन्तर भइरहेको छ र यो क्रम जारी भयो भनेदेखि जनआन्दोलनका उपलब्धिहरू समाप्त हुनेछन्।
अभियानमा सहभागी चिकित्सक डाक्टर गोविन्द केसी, मानव अधिकार कर्मी चरण प्रसाई र डाक्टर विमला साखे लगायतको सहभागिता रहेको थियो। प्रदेश 3 का केही सांसदहरूले नेवा तामसालिङको नाममा प्रदेशको नामाकरण गरिनुपर्ने बताएका छन्। शनिबार काठमाडौँको तमो बौद्ध सेवा समितिमा पत्रकार सम्मेलन गरी प्रदेश 3 का सांसदहरूले संविधानले तय गरेका पहिचानका सामर्थ्य तथा संघीयताको अन्तर्राष्ट्रिय अनुभवका आधारमा आफूहरूले नेवा तामसालिङ नाम प्रस्ताव गरेको बताए। प्रदेश नम्बर 3 ले बहुपहिचानलाई प्रतिनिधित्व गरेको भए पनि मुख्य बाहुल्यता नेवार र तामाङ समुदायको भएको भन्दै सांसदहरूले प्रदेशको नाम नेवा तामसालिङ नै राखिनुपर्ने दावी गरे।
यसले ऐतिहासिक रूपमा नै बहुपहिचानलाई प्रतिनिधित्व गरेको छ, तर संविधान निर्माणको समयमा विविध कारणले प्रदेशको नामाकरण गर्न सम्भव भएन। अत यही वस्तुगत धरातलीय आधार एवं ऐतिहासिक बहुपहिचानको प्रतिनिधित्व हुने गरी नेवा तामसालिङ नामाकरणको प्रस्ताव उपयुक्त छ भन्ने हाम्रो विश्वास छ।
अर्का सांसद रत्न ढकालले 20% तामाङ र 17% नेवार बसोबास गर्ने भएकाले त्यसैलाई आधार बनाएर नामाकरण गर्नुपर्नेमा जोड दिनुभयो।
समुदाय नेवार र तामाङ जाति जो थुप्रै यहाँ बसोबास गर्दछन्, झन्डै 20% तामाङहरू, 17% नेवारहरू यो 3 नम्बर प्रदेशमा बसोबास गर्दछन् र सबै प्रकारका अन्याय र अत्याचारहरूको विरुद्धबाट आएको यो आवाज हो। यो हामीले त्यत्तिकै यहाँ तपाईँहरूलाई मन लागेर नेवार अथवा तामाङ अथवा कोही जाति मन परेर मात्रै यो ल्याएको होइन।
त्यसैगरी सांसद प्रतिमा श्रेष्ठले जातीय पहिचानको आधारमा प्रदेशको बसोबासको वस्तुस्थितिकै आधारमा नाम प्रस्तावित गरिएको बताउनुभयो।
एउटा गौरीशङ्कर, अर्को नेवा मण्डल र अर्को नेवा तामसालिङ नाम नै प्रस्ताव के अरे आधिकारिक रूपमा दर्ता भएका नामहरू हुन्।
प्रदेश नम्बर 3 को सचिवालयमा यही जेठ 9 गते सांसद ओम घलान र प्रतिमा श्रेष्ठ प्रस्तावक रहेर 3 नम्बर प्रदेशको नाम नेवा तामसालिङ प्रदेश राखियोस् भनी प्रस्ताव दर्ता भएको छ। अहिलेसम्म प्रदेशका लागि गौरीशङ्कर र नेवा मण्डल गरी थप 2 नामका प्रस्ताव पनि दर्ता भएका छन्।
अब सकारात्मक सोच। दुर्व्यसनीमा फसेको व्यक्ति अरूको गुरु बन्न सक्ला? बिरलै भेटिन्छन् यस्ता घटना हाम्रो समाजमा। आजको सकारात्मक सोचमा एक यस्ता पात्रको कथा जो आफू लामो समय लागु औषध दुर्व्यसनीबाट पुनर्जीवन लिएर सयौंका लागि मार्गदर्शक बनेका छन्।
हरियाली वातावरण, शान्त परिवेश, अनुशासित चालचलन भित्र भेटिन्छन् बालकदेखि ज्येष्ठ उमेरसम्मका केही व्यक्तिहरू जो जीवनको यात्रामा कतै कतै बाटो बिराएर सुधार केन्द्रसम्म आइपुगेका छन् अनि उनीहरूलाई नयाँ बाटो देखाउने मार्गदर्शक अरू कोही नभएर एक दशक लामो दुर्व्यसनी जीवनबाट मुक्त भएका राजकुमार गुरुङ।
जब 8 क्लास पुगेँ, 8 क्लास पुगिसकेपछि तपाईँको एक प्रकारको घरमा मेरो डेली तपाईँको म एक 1 मन्थमा तपाईँको केही नभए पनि 25 डेज मेरो घरमा झगडा पर्छ। अनि जहिले पनि आमा रुनी, तपाईँको त्यो अपरेसन गरेको पेटहरू छाम्ने होइन, रुनी, म त्यो मैले लाइफ देखेँ क्या धेरै, घरमै नआउने बुवा पनि होइन। यो कुराहरू हुँदै गएपछि मलाई चाहिँ घरमा बस्नै मन नलाग्ने भयो। 16 वर्षमा बढ्दै गयो। लास्टमा जब त्यो एकदम बढ्दै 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 गएपछि मैले धेरै क्राइसिसहरू भोगेँ र पनि अब तपाईँको भित्रबाट अब आमा हुनुहुन्थ्यो होइन, र अब के गर्नुपर्छ भन्ने एउटा जगाएँ आफैले भनौँ होइन।
कुनै समय लागु औषधका कारण परिवार र समाज मात्रै होइन, राज्यकै निशानामा परेका गुरुङ अहिले सयौं युवाका लागि प्रेरणाको माध्यम बनेका छन्। आफूभित्रको धैर्यता र प्रतिभाले हजारौंको प्रिय पात्र पनि।
बेसहारा भयो जिन्दगी, एक्लो भयो जिन्दगी, जीवनको यो मोडमा।
गुरुङ मात्रै होइन, फाउन्डेसन सुधार केन्द्रमा भेटिने अधिकांश कर्मचारीहरू लागु औषधको दलदलबाट मुक्त भएर समाज परिवर्तनको अभियानमा लागि परेका छन्।
तपाईँको छोरा तपाईँलाई थाहा छ के कारणले ड्रगमा फसिरहेको छ? सबैभन्दा बुझ्नु जरुरी छ। न गर्लफ्रेन्डको कारणले फसिरहेको छ, न पढाइको कारणले फसिरहेको, न आमा बुवाले टाइम नदिएको कारणले फसिरहेको छ, अथवा न उसको चाहिँ प्लेजर सिकिङको कारणले फसिरहेको छ, न अथवा उसको चाहिँ क्युरिसिटीको कारणले फसिरहेको छ। फ्यामिलीले त्यो कहिले पनि बुझ्दैन। उसले के सोच्छ, मेरो छोरा चाहिँ फल्नाको कारणले गर्दाखेरि बिग्रियो है, फल्नाको दोष छ मेरो छोरा। अनि उहाँको छोरा फल्नाको कारणले गरेर बिग्रियो, फल्नाको छोरा चाहिँ कसको कारणले गर्दाखेरि बिग्रियो त भन्ने कुराहरू फ्यामिलीले बुझ्नु भएको छैन। हामीले सबैभन्दा जरुरी ड्रग एडिक्टलाई भन्दा पनि फ्यामिलीलाई चाहिँ मोटिभेसन गर्नु जरुरी छ कि अहिलेको जमानामा चाहिँ।
कुनै समय लागु औषधलाई आनन्दको संसार मान्ने मिलन शाही र राजकुमार गुरुङलाई सायदै लाग्थ्यो सामान्य अवस्थामा फर्किएर समाजमा घुल्न सकिएला भनेर।
आत्मविश्वास, एकदम आत्मविश्वास चाहियो होइन। मेन कुराहरू आत्मविश्वास त त्यो मैले भनिहालेँ, तपाईँ त्यो सँगसँगै तपाईँको मेन कुरा तपाईँको पश्चाताप भन्ने कुराहरू हुन्।
हो, सकारात्मक सोचले जस्तोसुकै आशाहीन जीवनलाई पनि उत्साहको मोड दिन्छ र यस्ता उदाहरणीय पात्र समाजमा धेरै जन्मिसकेका छन्। जरुरी छ त केवल पहिचानको। लागु औषध दुर्व्यसनी आफैमा जीवनको अन्त्य होइन, परिवारको साथ र सही परामर्श पाए उनीहरूले पुनर्जीवन पाउन सक्छन्। यसैको उदाहरण हो यो कथा। क्यामेरामा दीपक दुलालका साथ अस्मिता रिजाल, थानकोट, काठमाडौँ।
साहित्य सदन नेपाल एक कार्यक्रमका बीच साहित्यकारलाई सम्मान र पुरस्कार प्रदान गरेको छ। साहित्य सदनले यस वर्षको हृदयचन्द्र स्मृति सम्मान वरिष्ठ मार्क्सवादी सौन्दर्य चिन्तक मोहन वैद्य चैतन्यलाई प्रदान गरेको हो। पूर्वीय तथा पाश्चात्य दर्शनका ज्ञाता साथै हिमाली दर्शनको विकास गर्ने वैद्यलाई विशिष्ट समालोचकका साथै बौद्धिक तथा प्राज्ञिक पक्षको सम्मान गर्दै हृदयचन्द्र स्मृति सम्मान पुरस्कार प्रदान गरिएको हो।
उहाँको पुरस्कार खेर जाने छैन, सम्मान खेर जाने छैन भन्नुको निम्ति म यहाँ सबैसँग म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
त्यस्तै सदनले सङ्घर्षशील तथा साहसिक महिला साथै वरिष्ठ साहित्यकार कविता पौडेललाई गोपाल प्रसाद रिमाल पुरस्कारबाट सम्मान गरेको छ। सामाजिक विकृति विसङ्गति विरुद्ध कलम चलाउँदै समाजलाई सकारात्मक दिशामा उन्मुख गराउन गरिएको साहित्यिक योगदानको सम्मान स्वरूप पौडेललाई पुरस्कार प्रदान गरिएको हो।
देखि लिएर सारा काम हुन्छ र पनि मैले दिउँसो एकछिन लेख्दै लेख्दै गर्दा मैले चाहिँ 14वटा किताब लेखेँ अहिलेसम्म।
पौडेलका धेरै आख्यान कृति, थुप्रै संस्मरण तथा कविताहरू प्रकाशित भएका छन्। कार्यक्रममा सहभागीहरूले वैद्य र पौडेलको साहित्यिक योगदानको चर्चा गरेका थिए। नेपाली कङ्ग्रेस संसदीय दलका नेता बालकृष्ण खाँडले नेपाली कङ्ग्रेसको जागरण अभियानले नेता, कार्यकर्ता र जनतामा क्रियाशीलता ल्याएको बताउनु भएको छ। पार्टीको एक महिने जागरण अभियानको समापन कार्यक्रममा नेता खाँडले जागरण अभियानले कार्यकर्ता र नागरिकमा थप क्रियाशीलता ल्याएको दावी गर्नुभएको हो। अभियानले कार्यकर्ता र नागरिकमा पार्टीप्रति छाएको निराशालाई न्यूनीकरण समेत गरेको बताउनुभयो।
चाहिँ श्रवण शक्ति बलियो पार्नको लागि पनि यो राष्ट्रिय जागरण सबैभन्दा महत्त्वपूर्ण अभियान। यसलाई चाहिँ हामीले निष्कर्ष निकाल्दाखेरि अहिले नेपाली काङ्ग्रेसलाई एकदमै छर्लाङ लगायो भनेर चाहिँ नि भन्न सकिँदैन। नयाँ रक्त सञ्चार चाहिँ गराएको छ। नेपाली काङ्ग्रेसमा एउटा गतिशीलता चाहिँ ल्याएको छ।
नेता खाँडले वर्तमान सरकारको एकपछि अर्को जनविरोधी विधेयक ल्याएर नेपालमा कम्युनिस्ट तन्त्र लाद्न खोजेको आरोप समेत लगाउनुभयो। कार्यक्रममा सांसद राजन केसीले जागरण अभियानले कार्यकर्तामा उत्साह ल्याएको र जिम्मेवारीलाई गम्भीर भएर पालना गर्नुपर्ने बताउनुभयो। पछिल्लो निर्वाचनमा हार बेहोर्नु परेपछि नेपाली कङ्ग्रेसले गत वैशाख 25 गतेबाट 77वटै जिल्ला र सबै स्थानीय तहमा पहिलो चरण अन्तर्गत केन्द्रीय नेताको सहभागितामा जागरण अभियान सञ्चालन गरेको थियो।
नेपाल तरुण दलले धादिङ उपाध्यक्ष राधाकृष्ण भण्डारी राधेलाई राज्य सुरक्षा संयन्त्रले नै मार्ने षड्यन्त्र गरेको आरोप लगाएको छ। तरुण दलले शनिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी नेपाल प्रहरी नै भण्डारीको राज्य लिने षड्यन्त्रमा लागेको दावी गर्दै जीवन रक्षाको माग गरेको हो। पत्रकार सम्मेलनमा तरुण दलका केन्द्रीय अध्यक्ष जितजङ बस्नेतले धादिङको रोराङ गाउँपालिका टुने दोभानमा जेठ 22 गते भएको विवादमा संलग्न नै नभएका भण्डारीलाई स्थानीय जनक मगरले किटानी जाहेरी दिएको भनी गलत कागज बनाई प्रहरीले नियन्त्रणमा लिने काम गरेको भन्दै आपत्ति जनाउनुभयो।
साँच्ची नै पुलिस प्रशासन चाहिँ यही ढङ्गले जाने हो भने हामी पुलिस प्रशासनको विरुद्धमा पनि तरुण दल अगाडि बढ्नुपर्छ। एउटा चाहिँ सोझो साझा सोझो र इमान्दार मान्छेलाई चाहिँ यसरी चाहिँ समात्ने हो भने हामी चाहिँ कुनै पनि आन्दोलन गर्न तयार छौँ।
कार्यक्रममा स्थानीय जनक मगरले प्रहरी आफैले तयार पारेको किटानी जाहेरीमा जबरजस्ती हस्ताक्षर गर्न लगाएको बताउनु भएको थियो।
रेडी बनाएर राख्नुभयो रहेछ। अनि मलाई साइन गर्न लाउनु भयो। मैले भने स्थानीय मान्छेहरू झडप भएको मान्छेहरू आउँदै हुनुहुन्छ, केही बेर रोकिदिनुहोस्, म सँगै साइन गर्छु भन्दा भन्दै उहाँले मलाई जबरजस्ती साइन गर्न लगाउनु भयो।
तरुण दलले भण्डारीलाई तत्काल रिहा नगरे देशव्यापी आन्दोलनमा जाने चेतावनी समेत दिएको छ। रोजगार अनुमति प्रणाली इपिएस मार्फत दक्षिण कोरिया जानका लागि लिइने 10औं कोरियन भाषा परीक्षा आजबाट सुरु भएको छ। 2 दिन सञ्चालन हुने भाषा परीक्षामा 92,356 जना परीक्षार्थी सहभागी हुँदैछन्।
रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गतको कोरियन भाषा परीक्षा शनिबार सुरु भएको छ। शनिबार र आइतबार काठमाडौँ र पोखरामा सञ्चालन हुने भाषा परीक्षामा 92,356 जना परीक्षार्थी सहभागी हुँदैछन्। आगामी वर्ष एवं सन् 2020 का लागि दक्षिण कोरियाले 10,050 जना नेपाली कामदारको कोटा निर्धारण गरेको छ। कोरियाले निर्धारण गरेको कोटाको तुलनामा 82,000 भन्दा बढी नेपाली भाषा परीक्षामा सहभागी हुँदैछन्। दक्षिण कोरियामा आकर्षक कमाई हुने गरेकाले पनि नेपालीहरूको प्रमुख रोजाइमा कोरिया पर्ने गरेको छ।
स्यालेरी राम्रो भएर अब आफ्नो परिवारको इकोनोमिक स्ट्याटस अलि बनाउन सकिन्छ कि भनेर, आफूमा भएको सिपहरू अलिकति केही सिक्न पाइन्छ कि भनेर, आफूमा भएको सिपहरू त्यहाँ लगेर उपयोग गर्न पाइन्छ कि भनेर।
कोरियाले उत्पादनमूलक क्षेत्रमा 7,050 र कृषि क्षेत्रमा 3,000 नेपाली प्रशिक्षार्थी कामदार छनौट गरी लैजाने तयारी गरेको छ। 18 वर्ष पूरा भएर 39 वर्ष ननागेका नेपालीहरू कोरियन भाषा परीक्षामा सामेल भएका छन्। परीक्षाको नतिजा आगामी 13 असारमा प्रकाशित हुने इपिएस शाखाले बताएको छ। सन् 2007मा नेपालसँग श्रम सम्झौता भएसँगै सन् 2008 देखि दक्षिण कोरियाले नेपाली कामदार लिन सुरु गरेको हो। 2008 देखि हालसम्म दक्षिण कोरियामा इपिएस मार्फत करिब 35,000 भन्दा बढी नेपाली कामदार पुगिसकेका छन्। कोरियाबाट फर्केका केही युवाले समेत नेपालमा कृषि व्यवसाय अङ्गाले पनि स्वरोजगार बन्न नसकेपछि पुनः इपिएस परीक्षा दिइरहेका छन्। आफूसँग पैसा भए पनि ढुक्कसँग लगानी गर्ने वातावरण नभएकाले पुनः कोरिया जान परीक्षा दिइरहेको केही युवाहरूको भनाइ छ।
सरकारको धेरै कुराहरू चाहिँ बोलीमा मात्रै सीमित भयो, कार्यान्वयन चाहिँ भएन। हामी जस्ता अलिकति जस पढे लेखेका युवाहरू, केही गरौँ भन्ने युवाहरू चाहिँ विदेश जान त मन थिएन, केही यहीँ गरौँ भन्ने वातावरण भए चाहिँ म पनि विदेश एकचोटि गइसकेर फर्केको मान्छे हो।
पछिल्लो समय नेपाली युवा युवतीहरूको पहिलो रोजाई नेपाल बाहिरका देशहरू पर्ने गरेको छ। ठूलो संख्यामा बाहिरी रहेको युवा जनशक्तिलाई सरकारले नेपालमै स्वरोजगार बनाई मुलुकको विकासका साझेदार बनाउन नसके समृद्ध नेपाल सुखी नेपालीको नारा नारामै सीमित हुने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।
कैलाली, कञ्चनपुर लगायत तराईका जिल्लामा आएको हावाहुरीका कारण मानवीय र भौतिक संरचनामा क्षति पुगेको छ। कञ्चनपुरमा मात्रै 23 जना घाइते भएका छन् भने घाइते मध्ये 7 को अवस्था गम्भीर बनेको छ।
कञ्चनपुरमा अधिकांश जस्ता र खरको छानो हुरीले उडाएको छ। एक्कासी आएको प्रलयकारी हुरीले ओत लाग्ने ठाउँ भत्काएपछि सर्वसाधारणले खटिया मुनि लुकेर ज्यान जोगाएका छन्।
अनि हावाहुरी आएर सानो खाट थियो, त्यो तल बसेँ। पानी पऱ्यो, असिना आयो, त्यो भित्र खै कसरी बचेँ, कसैले थाहै पाएन। हामी पछि एकछिनमा पानीमा त्यसै तल गएँ आफै, अनि पछि त्यसपछि थाहा पायो। घर लगाएको ऋण पनि तिरिरहेको थिएन, अझ भएन भनेर घरै फालिहाल्यो। अब कहाँ बस्ने, कहाँ के गर्ने।
पीडितहरू आफन्तको घरमा शरण लिन बाध्य छन्। आवश्यक सामग्री हुरीले उडाउनुका साथै पानीले भिजाएको छ। बिजुलीका पोलहरू ढलेका कारण कञ्चनपुर जिल्लाको विद्युत सेवा अझै अवरुद्ध रहेको छ। कैलाली कञ्चनपुर जिल्लामा गरी 300 बिघा क्षेत्रमा रहेको करिब 21 करोड बराबरको केरा खेती नष्ट भएको छ।
र कैलाली कञ्चनपुर केसमा जुन चाहिँ यो जेठ 23 गते जुन लगभग राति 7 बजेतिर जुन ठुलो हावाहुरी बतास आएको छ, यसले लगभग कैलाली कञ्चनपुरको अब हामीले एकुरेट डाटा ल्याउन त चाहिँ नि त्यो हामी त्यो प्रोसेसमा छौँ, तर सम्पर्कमा आएअनुसार साथीहरूलाई सोधपुछ गरे अनुसार लगभग 300 बिघा बराबरको केरा चाहिँ नि नोक्सान भएको छ र त्यसको चाहिँ अहिलेको बजारको सेल्स भ्यालुको हिसाबमा भन्ने हो भने लगभग 21 करोड बराबरको नोक्सान भएको अवस्था।
सरकारले आफूहरूलाई राहत र क्षतिपूर्ति दिनुपर्ने कृषकहरूको भनाइ छ। सरकारले नहेरे कृषक नै विस्थापित हुनुपर्ने अवस्था सिर्जना भएको छ।
जेठ 23 गते आएको हावाहुरीले एकदमै कञ्चनपुर जिल्ला चाहिँ बेहाल बनाएको छ। ज्ञान केन्द्र अनि यो सुदूरपश्चिम प्रदेशको कृषि मन्त्रालयसँग हामीले यो क्षतिपूर्तिको माग गर्ने हो र उहाँहरूले के गर्नुहुन्छ त्यसमा आशा गरेर।
हावाहुरी क्षेत्रमा विद्युत सुचारूसँगै जनजीवन सामान्य बन्न केही दिन लाग्ने जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले जनाएको छ। धर्मराज कठायत, कञ्चनपुर।
पूर्वी नवलपरासीको गैडाकोट नगरपालिका वडा नम्बर 3 ढोडेनी भुजेल गाउँमा एक बालकलाई पशु जस्तै बाँधेर राखिएको छ। मानसिक सन्तुलन बिग्रेपछि बाँधिएका बालकको 14 वर्षसम्म उपचार नै छैन।
भिडियोमा देखाइएको यो दृश्य आफैमा पनि कहाली लाग्दो छ। मानव भएर पनि पशु सरह दाम्लोमा बाँधिनुपर्ने बाध्यता। यो कहाली लाग्दो दृश्य पछाडिको कहानी झनै दर्दनाक छ। सानैमा बिरामी परेका मदन भुजेलले गरिबीका कारण राम्रो उपचार पाएनन्। ज्वरो बिग्रिएर बोली बन्द भयो। अहिले मदन बोल्न सक्दैनन्। बच्चाहरूलाई जे पायो त्यसैले पिटिदिने, सामान तोडफोड गर्ने, जताततै दौडने, जथाभावी दिसापिसाब गर्ने लगायतकै कारण उनलाई बाँध्नु परेको हो।
ज्वरो आएको थियो पहिले, अनि ज्वरो आएपछि परक्कै बतार्यो। बतारेपछि दिसा पिसा नाकवालो घाँस मुखवालो घाँस निकाली निकाली बतारे, त्यहाँबाट बतारेको बतारे, त्यहाँबाट त्यस्तै अपाङ्ग भएको भएकै भइसक्यो। ल होइन त अनि ठुल्ठुलो हस्पिटल हामी पुर्याउनु सकेन, हामीसँग पैसा थिएन। हरेक थोक बोल्थ्यो अनि आफ्नो मुख आफै बुरुस गर्थ्यो, आफूले खाएको भाँडा आफै पखाल्थ्यो। त्यस्तो मान्छे अहिले यस्तो भएको।
सामान्य खेती किसान र डालानाङ्ला बेचेर घर खर्च चलाउँदै आएको भुजेल परिवारलाई उमेर बढ्दै गएको छोराको उपचार गर्न कठिन भएको छ। भरतपुर अस्पताल लगेर लामो समय उपचारको प्रयास गरे पनि मदनलाई निको भएन।
बाबुलाई यताउता गरेर गरेर हामी हिँड्दा हिँड्दै हाम्रो घरमा खाना पनि सक्यो, अब केही छैन। अनि यहाँ माइती थियो, माइतीको घरमा आएर खानासाना खाएर अनि अलिअलि टेकनबाजी गरेर हामी यतिको भएर बसेको। गाह्रो छ नि बहिनी, हेर्नु न गाह्रो भएर त बाँध्ने राखेका छौँ। फुस्की सुस्की मलाई पनि जित छ, सकि नसकी घौराहरू ल्याउँदै बाँध्नुपर्छ। दिनमा त जसो तसो बाँधेर राख्छौँ, राति सुत्ने टाइममा ओछ्यानमा कति मलाई गाह्रो छ। न त ऊ सुत्छ न त मलाई सुत्नु दिन्छ है, निन्द्रामा उठ्दै खाङ्ल्याङ बाङ्ल्याङ बाबुलाई छोप्दै सुताउनु पर्छ।
दाम्लोमा बाँधिएर बिताएको 14 वर्षको कठिन जीवनको पीडा मदनले व्यक्त गर्न सक्दैनन्। उनको कष्ट कसैले देखिनन्। अधिकार कर्मीको आँखा भुजेलको घरमा अहिलेसम्म पनि परेको छैन।
यस्तो भयो भाइ बहिनीहरूलाई, यस्तो नानी बाबुहरूलाई सबैलाई पिन्ने, जसले पायो त्यसले खुर्पा हाले, जसले पायो त्यसले हान्ने, ढुङ्गा के जसले पायो त्यसले हान्ने। अनि अर्को घरमा गएर पसेर कोही को टिभी फुटाउने, कोही को के गर्ने गऱ्यो के।
ढोडेनी गाउँ नगरपालिकाभित्रै परे पनि यहाँको पूर्वाधार र चेतना स्तर भने निकै न्यून छ र बत्ती मुनिको अँध्यारो जस्तै। शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका पूर्वाधारको अभाव छ भने आर्थिक अवस्था अधिकांशको दयनीय छ। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
झापाको दमकका किसानलाई अर्गानिक खेतीमा आकर्षण गर्न खेतमै अध्ययन र अभ्यास गराइएको छ। रासायनिक मलका कारण खेतबारी विषादीयुक्त भएको भन्दै अर्गानिक खेतीमा किसानलाई प्रोत्साहन गरिँदैछ।
जैविक मल प्रयोग गर्नको कारण के हो भन्दा आज जस्तो हाम्रो माटोको अवस्था मैले देख्यौँ तपाईँहरूको माटो परीक्षणको क्रममा लगभग 4, 3, 5.5।
यो कुनै सभा समारोह अनि सम्मेलन होइन, यो एउटा पाठशाला हो। यही पाठशाला पढ्न आउने सहभागीका हातमा कलम र कापी छैन, बरु उनीहरूको हातमा कुटो अनि कोदालो छ। किसानले मलको उपचार गर्ने तरिका, रासायनिक मलले माटोमा पारेको असर र त्यसको समाधान के हो भन्ने बारे थाहा पाएका छन्।
यो अर्ग्यानिक पद्धतिमा हामी गइरहेका छौँ। यसले गर्दाखेरि तपाईँको माटोको सुरक्षा हुन्छ, माटोलाई फाइदा हुन्छ, स्वास्थ्यलाई फाइदा हुन्छ, जनस्वास्थ्यको हिसाबमा। र त्यसबाट उत्पादित सागसब्जी, तरकारी, फलफुलहरू खाँदाखेरि जनस्वास्थ्यमा निकै नै फाइदाजनक छ।
गत चैत 28 गतेदेखि किसानले जैविक मलको प्रयोग गर्ने तरिका र खेती गर्न सिकिरहेका छन्। अध्ययनसँगै प्रयोगात्मक गराइएकाले खेतमा विभिन्न बालीहरू समेत लगाइएको छ। 5 बिघा क्षेत्रफल जमिनमा किसानलाई अर्गानिक कृषिको पाठशाला चलाइएको मानसरोवर कृषि सहकारीले जनाएको छ।
5 बिघा जग्गामध्ये हामी 4 बिघा जग्गालाई हामीले बाख्रा खेतीको लागि लिएका छौँ र 1 बिघा जग्गा चाहिँ यो कृषि पाठशालाका लागि यसरी किसान साथीहरूलाई बोलाएर यो जैविक खेती सम्बन्धी अथवा जैविक प्रविधि सम्बन्धी ज्ञान सिप दिनको लागि यो अर्ग्यानिक कृषि पाठशालाको स्थापना गरिएको हो र यहाँ चाहिँ हामी त्यो काम गर्छौँ।
टनेल प्रयोग गरेर अर्गानिक बेमौसमी तरकारी खेती गर्ने सम्बन्धी कृषकलाई तालिम दिइएको छ। टनेल निर्माणका लागि प्रदेश सरकारले 5,40,000 रुपियाँ गरी कुल 6,75,000मा कृषकलाई अर्गानिक खेतीमा अभ्यस्त बनाइँदैछ। जनता समाचारका लागि भूमिराज पराजुली, झापा।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अनावश्यक रूपमा शेयर बजारलाई उत्तेजित गराउने तथा गिराउने प्रवृत्ति निरुत्साहित गर्न धितोपत्र बोर्डलाई निर्देशन दिनुभएको छ। शनिबार ललितपुरमा आयोजित नेपाल धितोपत्र बोर्डको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले शेयर बजारलाई नै प्रभावित पार्ने गरी हुने क्रियाकलापको नियमनमा चनाखो बन्न बोर्डलाई निर्देशन दिनुभएको हो। मुलुकको अर्थतन्त्र उदयमान रहेको भन्दै मन्त्री खतिवड़ाले ब्याङ्किङ प्रणाली लगायतका धेरै कम्पनी नाफामा रहेको र त्यसको प्रतिबिम्ब नै शेयर बजारमा देखिने भएकाले शेयर बजारलाई उत्तेजित र गिराउने प्रवृत्ति रोक्नका लागि बोर्ड सधैँ चनाखो हुनुपर्ने बताउनुभयो।
हामी निरन्तर 6, 7, 7.5, 8% आर्थिक वृद्धिको बाटोमा छौँ। ब्याङ्किङ प्रणाली नाफामा छ, धेरै कम्पनीहरू नाफामा छन्। त्यसको प्रतिबिम्ब हो सेयर बजार भनेको। त्यो सेयर बजारमा प्रतिबिम्बित हुनुपर्दछ। बजारलाई उत्तेजित गराउने अथवा बजारलाई खेलेर गिराउन खोज्ने प्रवृत्तिलाई हामीले निरुत्साहित गर्नुपर्छ।
मन्त्री खतिवड़ाले रेमिटेन्सबाट आएको पैसालाई शेयर बजारमा लगाउनका लागि ब्याङ्क र बोर्ड आपसमा मिलेर योजना बनाउन पनि आग्रह गर्नुभयो।
पैसा उपभोगमा गयो, पुँजी निर्माणमा खर्च भएन, दिगो रूपमा चाहिँ आम्दानीको स्रोत विकास भएन, घर जग्गामै मात्रै बढी लगानी भयो भनिरहँदा हामीले सुरु गरेका यस्ता आयोजनामा त्यस्तो विप्रेषणको रकमलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा पनि थप प्रयोग छलफल गरौँ। घरमा आएको पैसा व्यक्तिको हातमा परिसकेपछि त्यो सेयर बजारमा जाँदैन।
कोमोडिटी मार्केटलाई अझै पनि संस्थागत गर्न नसकेको स्वीकार गर्दै मन्त्री खतिवड़ाले जोखिममा रहेर काम गर्ने संस्थाहरूको नियमनका लागि नियामक निकायहरू चनाखो बन्नुपर्ने बताउनुभयो।
पर्यटन क्षेत्रको श्रमिक संगठन युनिट्राबले मजदुरलाई शोषण गर्ने पर्यटन कम्पनीहरूमा तालाबन्दी गरिदिने चेतावनी दिएको छ। युनिट्राबको तेस्रो प्रतिनिधि परिषद बैठकमा युनिट्राबका अध्यक्ष सुमन प्रसाद पराजुलीले पर्यटन क्षेत्रका अधिकांश व्यवसायीले मजदुरमाथि शोषण गरिरहेको भन्दै नियमसंगत कार्य गर्ने श्रमिकलाई कानून अनुरूपको पारिश्रमिक, सेवा सुविधा र सामाजिक सुरक्षा प्रदान गर्न आग्रह गर्नुभयो। सरकारले नै कानून उल्लङ्घन गरेको आरोप लगाउँदै अध्यक्ष पराजुलीले श्रम शोषण गर्ने सरकारी निकाय र व्यावसायिक संस्थामा तालाबन्दी गरिदिने चेतावनी दिनुभयो।
सेवा सुविधा दिँदैन भने त्यस्ता व्यवसायलाई युनिटाले पक्कै पनि तलाउँछ। हामी चुप लाएर बस्नेवाला छैनौँ। सामाजिक सुरक्षा भने नि श्रम मन्त्रालय भने नि सरकारले झकझगाएर पनि त्यस्ता कम्पनी बन्द गर्दैन चाहिँ हामी दबाब दिन्छौँ। सरकारले बन्द गर्ने हामी आफै तालचा ठोक्छौँ।
नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा मजदुरको सहयोग बिना पर्यटन क्षेत्र सफल हुन नसक्ने भन्दै संगठनले पर्यटन क्षेत्रमा अप्रिय अवस्था नआओस् भन्नका लागि बेलैमा सोच्न पनि सरकारको ध्यानाकर्षण गराएको छ। युनिट्रापका अनुसार नेपाल एयरलाइन्स लगायत पर्यटन क्षेत्रका सरकारी निकायमा नै मासिक करिब 7,000 रुपैयाँ पारिश्रमिक दिने गरिएको लज्जास्पद विषय उजागर गरेको थियो। कार्यक्रममा पर्यटन क्षेत्रमा व्यावसायिक संगठनका प्रतिनिधिले सरकार, व्यवसायी र श्रमिक संगठनका व्यक्तिहरू एकै ठाउँमा बसेर श्रमिकका समस्याहरू समयमै समाधान गर्नुपर्नेमा जोड दिएका थिए। यसैबीच पर्यटक श्रमिकलाई हामीले सोधेका छौँ, भ्रमण वर्ष मनाउन पर्यटन क्षेत्रका समस्याहरू के के छन् र अब के गर्नु पर्ला? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
श्रमिकहरूलाई चाहिँ प्रत्यक्ष यो हो भनेर अहिलेसम्म तलसम्म हामीलाई भनेको पनि छैन। त्यसले गर्दाखेरि सरकारले चाहिँ श्रमिकहरूलाई अलिकति व्यवस्था गरेको हो कि जस्तो छ।
पारिश्रमिक पनि नदिनु भनेको विडम्बना हो, दुःख हो। र यो जबसम्म सरकारले यी श्रमिकहरूको यो सम्बोधन गर्दैन, पारिश्रमिकदेखि लिएर उनीहरूको सुविधा, उनीहरूको जीवन भरणको लागि सोधे, तबसम्म यो सक्सेस हुन बडा गाह्रो छ।
गाइडलाई ठिक छ, टुरिस्टलाई सबैलाई ठिक छ ट्रेकिङ जाँदा, तर भारी बोक्ने भरियालाई एकदमै गाह्रो रहेछ। किन म भर्खरै एभरेस्ट गएर आएँ होइन। अब त्यहाँनिर के छ भने अब भरियाहरूलाई छाकको 500 रुपियाँसम्म लिँदो रहेछ एभरेस्टमा होइन। त्यो अब उनीहरूको तलब एकदम न्यूनतम कम हुँदो रहेछ। अब त्यसमा अब त्यो माथि चाहिँ सरकारको ध्यान आकर्षण जाओस्।
ट्रेकिङ क्षेत्र नै पूर्ण रूपमा ध्वस्त भइसकेको परिस्थिति र त्यहाँ र काम गर्ने श्रमिकहरूलाई नसमेटिकन, श्रमिकहरूका कुनै पनि समस्याहरूलाई निराकरण नगरिकन सरकारले कागजमा घोषणा गरेका पर्यटन वर्षहरूले खासै त्यति ठुलो असर पर्छ जस्तो त मलाई लाग्दैन।
छन् त्यो उहाँहरूको लागि त सुरक्षादेखि लिएर विभिन्न त्यही अनुसारको गाइडहरूदेखि लिएर विभिन्न चाहियो नि त होइन, पोटरहरूदेखि लिएर अब त्यही अनुसारकोहरू चाहिँ उत्पादन गर्नु पर्यो पहिलो प्रथम चाहिँ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेलले प्रदेश संरचना कार्यान्वयनसँगै केन्द्रमा योजनाको चाप घटेको बताउनु भएको छ। धादिङको धुनीबेसी स्थित महेश धर्म माविमा आयोजित कार्यक्रममा उपाध्यक्ष कँडेलले 7वटै प्रदेशमा योजना आयोग बनेको र त्यसले स्थानीय तहको ओडासम्म नै विकास निर्माणको योजना तयार पारिरहेको उल्लेख गर्नुभयो।
नेपालका धेरै परियोजनाहरू काम गर्ने अवस्थामा पुगिसकेका पनि यो मुआब्जाको विवादको कारणले गर्दा अगाडि बढ्न नसकेको स्थिति छ। हाम्रै धादिङको पनि बुढीगण्डकी परियोजना त्यही भएर अलिअलि अड्किएर बसेको छ अहिलेसम्म पनि।
कार्यक्रममा धुनीबेसी नगरपालिकाका मेयर बालकृष्ण आचार्यले राजधानीसँगै जोडिएर पनि धुनीबेसी पूर्वाधार विकासमा पछाडि परे पनि पछिल्लो समय भने विकास निर्माणले गति लिएको बताउनुभयो।
धुनीबेसी बनाउने पुनर्निर्माण गर्ने क्रममा हामी आफ्ना अभियानहरू लिएर अघि बढेका छौँ, आफ्ना नीति कार्यक्रमहरू लिएर अघि बढेका छौँ।
महेश धर्मपूर्व विद्यार्थी समाज र धादिङ कुङफु सङ्घद्वारा आयोजित कार्यक्रममा विद्यार्थीले विभिन्न कला प्रदर्शन गरेका थिए।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान, नाम बना।
विभागीय टोली नेपाल पुलिस क्लबले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा मन्जित श्रेष्ठको नेतृत्वमा रहेको पुलिसले विनोद भण्डारीले कप्तानी गरेको आर्मीलाई 4 विकेटले पराजित गर्दै प्रधानमन्त्री कपमा पहिलो पटक उपाधि जित्न सफल भएको हो। उपाधि सहित पुलिसले 20 लाख नगद समेत प्राप्त गरेको छ। यसअघि दुई विभागीय टोली पुलिस र आर्मी उक्त प्रतियोगिताको पहिलो संस्करणमा संयुक्त विजेता बनेका थिए। वर्षाका कारण फाइनल खेल रद्द भएपछि दुवैले ट्रफी बाँडेका थिए।
अब मौसम समाचार। आज दिउँसो देशका पूर्वी, मध्य र पश्चिमी क्षेत्रमा आंशिकदेखि सामान्य बदली रह्यो। देशका उच्च हिमाली क्षेत्रका केही स्थानहरूमा हल्का हिमपात भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा आजको डायरी।
प्रधानमन्त्री केपी ओली साता लामो युरोप भ्रमणका लागि प्रस्थान गर्नुभएको छ। स्विजरल्यान्डको जेनेभामा हुने अन्तर्राष्ट्रिय श्रम सम्मेलनमा सहभागी हुँदै सुरु हुने प्रधानमन्त्रीको युरोप भ्रमण बेलायत र फ्रान्सको राजकीय भ्रमण हुँदै सकिनेछ। जेनेभाको भ्रमण सकेर प्रधानमन्त्री ओली जेठ 27 गते बेलायत पुग्नुहुनेछ। प्रधानमन्त्री ओली बेलायतमा 3 दिन रहनुहुनेछ। प्रधानमन्त्रीले बेलायती समकक्षी प्रधानमन्त्री टेरेजा मेसँग जेठ 28 गते भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। मिडिया काउन्सिल विधेयकको विरोधमा पत्रकारहरूले प्रदर्शन गरेका छन्। नेपाल पत्रकार महासंघको आयोजनामा शनिबार काठमाडौँको बबरमहलमा पत्रकारहरूले मानव साङ्लो सहितको प्रदर्शन गरेका हुन्। पत्रकारहरूले स्वतन्त्र प्रेसको पक्षमा नाराबाजी गरेका थिए। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अनावश्यक रूपमा शेयर बजारलाई उत्तेजित गराउने तथा गिराउने प्रवृत्ति निरुत्साहित गर्न धितोपत्र बोर्डलाई निर्देशन दिनुभएको छ। शनिबार ललितपुरमा आयोजित नेपाल धितोपत्र बोर्डको 27औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवड़ाले शेयर बजारलाई नै प्रभावित पार्ने गरी हुने क्रियाकलापको नियमनमा चनाखो बन्न बोर्डलाई निर्देशन दिनुभएको हो। विभागीय टोली नेपाल पुलिस क्लबले अर्को विभागीय टोली त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै तेस्रो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार भएको फाइनलमा आर्मीलाई 4 विकेटले पराजित गर्दै प्रधानमन्त्री कपमा पहिलो पटक उपाधि जित्न सफल भएको हो। उपाधिसहित पुलिसले 20 लाख नगद प्राप्त गरेको छ। मेक्सिकोले आप्रवासीलाई सीमा क्षेत्रमा रोक्न हर सम्भव कदम चाल्न सहमति जनाएको छ। अमेरिकासँग 3 दिने वार्ताको अन्त्यमा यो सहमति सम्भव भएको अमेरिकी विदेश मन्त्रालयले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।